नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन, शनिबारको समय सन्दर्भमा हामी कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ र यहाँहरूलाई जानकारी गराउँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले प्रदान गर्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2015 वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरले पाउनुहुने भएको छ र यो उहाँले नमेटिएका चित्र नामक उहाँको नियात्रा संग्रह प्रकाशन भएपछि उक्त पुस्तकले यो पुरस्कार पाउन लागेको हो। आज हामी यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। वरिष्ठ साहित्यकार दामोदर पुडासैनी आज कार्यक्रम समय सन्दर्भको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा र यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ हामी।
धन्यवाद सुषमाजी। ल, धेरै धेरै धन्यवाद। यो खुसी भनेको अब हामी सबै नेपालीहरूको खुसीको कुरा हो।
हजुर
त्यसो भएको हुनाले म एक्लैले यति काम गरेँ भन्नुभन्दा पनि यहाँहरू लगायत सम्पूर्ण आफन्तहरूको सहयोगको प्रतिफल पनि हो यो।
हजुर, अब निरन्तर लेखिराख्नु भएको छ होइन, लेख्दाखेरि धेरैले ताली बजाउनुहुन्छ, राम्रो लेख्नुभयो भनेर कतिले स्याबास पनि भन्यो होला सुरु सुरुमा कलम चलाउँदाखेरि।
हजुर हजुर हजुर, हो हो हो,
अहिले यसरी अब अन्तर्राष्ट्रिय रूपमा अवार्ड पाउनु भएको छ, धेरै ठाउँबाट सम्मान पनि पाइसक्दाको यो अनुभवमा यो सबै कुरा पाउँछु भनेर सुरुवात गर्ने त होइन, होइन?
हजुर हजुर,
यो यात्रा गर्दै जाँदाखेरि यसरी अरूले मूल्याङ्कन गर्दा उपलब्धिहरू हासिल हुँदाको अहिले सोच्दा तपाईँलाई कस्तो महसुस भइरहेछ?
हो हो। निश्चित रूपमा यहाँले भन्नुभएको जस्तो एउटा लेखकले अथवा एउटा स्रष्टाले मैले यही पुरस्कार पाउँछु भनेर लेख्ने पनि होइन। उसले पुरस्कारको अपेक्षा अथवा सम्मानको अपेक्षा गरेर लेख्ने कुरा पनि होइन, लेख्दैन पनि। तर एउटा स्रष्टाले लेखिसकेपछि कुनै पुरस्कार अथवा सम्मान पायो भने त्यो उसको लागि एउटा भर्खर फक्रन लागेको फुलले मल पाएको जस्तो हुँदो रहेछ। त्यो जरामा मल पाएपछि जब झन् बढी राम्रो फक्रन्छ नि, त्यो कुरा हुँदो रहेछ। र त्यसले एउटा के गर्दो रहेछ भने लेखकलाई अथवा स्रष्टालाई अझ बढी थप जिम्मेवारी पनि महसुस हुँदो रहेछ।
हजुर,
मैले अब योभन्दा बढी अझ राम्रो लेख्नुपर्छ, अझ मेहनत गर्नुपर्छ र समाजको लागि मैले अझ बढी आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने लाग्दो रहेछ। मैले यो अन्तर्राष्ट्रिय पुरस्कार पाउने घोषणा भएपछि मलाई खुसी लाग्नु त स्वाभाविकै हो, म खुसीले धेरै खुसी पनि भएँ। तर त्यसको साथसाथै मलाई एउटा कुरा के लाग्यो भने अब मैले अझ धेरै यो लेखनको क्षेत्रमा शैलीगत रूपमा पनि मैले नयाँ कुराहरू नयाँ शैलीमा ल्याउनुपर्छ, विषयगत रूपमा पनि नयाँ विषयहरू मैले लेख्नुपर्छ। त्यसो गर्न सकेँ भने मात्रै समाजप्रतिको मेरो जिम्मेवारी निर्वाह हुन्छ जस्तो मलाई लाग्यो।
हुन त लेख्दाखेरि उत्तिकै उत्कृष्ट पुस्तक चाहिँ म निकाल्छु भन्ने सोचाइले लेख्नुहुन्छ, त्यसमा पनि कुनै चाहिँ अलिकति अब्बल ठहरिँदाखेरि चाहिँ नि होइन, मेहनत त उत्तिकै हो।
हो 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 हो
तपाईँको यो अलिकति जुन संस्करण यहाँले निकाल्नु भएको छ नि यात्रा, त्यो कहाँ जाँदाखेरिको कति बेलाको त्यो यात्रालाई तपाईँले सम्झनु भएको थियो त्यो पुस्तकमा, त्यो पनि बताइदिनुहोस्।
हो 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 हो। अब हामी लेख्दाखेरि कहिले के हुन्छ भने हरेक पटक नयाँ किसिमको निकालौँ, हरेक पटक पाठकहरूले नयाँ स्वाद त्यसमा पाउन् र पाठकहरूको चेतनाको स्तर त्यो पुस्तक पढेपछि अझ राम्रो होस् भन्ने चाहना हुन्छ। त्यही हिसाबले हामी लेख्ने हो। यो नमेटिएका चित्रहरू लेख्दाखेरि म खाडी मुलुकको भ्रमणहरू, विशेष गरी अफ्रिकी मुलुक इजिप्टदेखि लिएर खाडी मुलुकहरूको भ्रमण गर्दाखेरि मैले लेखेको हो यो कृति।
हजुर, अँ,
र यो कृतिमा एउटा अलिक फरक पक्ष भनेको के छ भने हामी खाडी मुलुक विशेष गरी त्यहाँ अरबी संस्कृतिको ठुलो बोलवाला छ। हाम्रो एउटा खुला समाज र त्यहाँको बन्द समाजको बिचको एउटा असाध्यै फरक अन्तर छ।
हजुर
महिला र पुरुषको बिचमा गर्ने भलाकुसारी, नजिकमा सँगसँगै हिँड्ने सहकार्य, यी सबै कुरा हाम्रोभन्दा फरक छ। त्यहाँको कला संस्कृतिले पनि त्यो कुराहरूलाई असर पारेको हो। र मैले खाडीका मुलुकहरूमा भ्रमण गर्दाखेरि र अफ्रिकी मुलुक इजिप्टदेखि यता भ्रमण गर्दाखेरि इजिप्ट एउटा संसारमै सभ्यताको सबैभन्दा पहिलो सुरुवात भएको मुलुक, नाइल नदी जहाँबाट सभ्यताको सुरुवात भयो, जहाँबाट कृषि कार्यको सुरुवात भयो, त्यहाँको संस्कार संस्कृतिले अहिले पनि संसारभरलाई उत्प्रेरित गर्छ मानव सभ्यता विकासको लागि।
हजुर,
त्यहाँका पिरामिडहरू अहिले पनि मानव सभ्यताको विकासमा धेरै अब्बल उदाहरण ठहरिन्छन् र आश्चर्यपूर्ण ठहरिन्छन्। र त्यो बाहेक मरुभूमिका अरू मुलुकहरू कतार भयो, साउदी अरेबिया भयो, जोर्डन भयो, अनि दुबई यो संयुक्त अधिराज्य, संयुक्त अरब इमिरेट्सहरू भयो, यी मुलुकहरूमा रहेको हाम्रो एउटा हिन्दू किसिमको संस्कृति छ भने त्यहाँ एउटा मुस्लिम संस्कृति छ र त्यो हाम्रो संस्कृति र उहाँहरूको संस्कृतिमा आकाश जमिनको फरक पनि छ। मैले ती ठाउँहरूमा घुम्दाखेरि धेरै ती मान्छेहरूसँग नजिकको सम्बन्ध राखेँ, नजिक भेटघाट गरेँ, उहाँहरूको कला संस्कृति, त्यहाँको भूगोलले हामीलाई छोडेको असर, यी सबै कुराहरूलाई अलिक फरक ढङ्गले लेख्न खोजेको हो।
भनेपछि जहाँ तपाईँ जानुहुन्छ यसरी पनि बुझ्न सक्छौँ, तपाईँ कतै जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ भने अब केही लिएर आउनुहुन्छ है, त्यसलाई एउटा सङ्ग्रहको रूपमा निकाल्नुहुन्छ भनेर आशा पनि गर्न सकिने ठाउँ रहेछ।
हजुर, त्यो चाहिँ राम्रो कुरा हो सुषमाजी, एकदम मलाई त्यो, किनभने एउटा लेखक घुम्नु र अरू मान्छे घुम्नुमा फरक त्यो हुनुपर्छ पनि जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
म बिचमा अस्ति मात्रै पनि म दुबई गएर आएँ, त्यहाँबाट पनि मैले एउटा कृति तयार गरेर आएको छु। त्यसभन्दा बाहेक म नेपालमै घुम्दाखेरि मसँग एउटा डायरी, कलम अथवा एउटा ल्यापटप मसँग हुन्छ र मैले दिनभरि घुमेका कुराहरू सकेसम्म ती तत्कालै डायरीमा नोट गर्ने, ती कुराहरू भरे साँझमा केही न केही कुराहरू बनाएर त्यसको सिर्जना गर्ने त्यो कामहरू म गर्छु।
हजुर।
त्यसले एउटा कुरा के हुँदो रहेछ भने सुषमाजी, हामी मान्छेहरू आखिर जन्मिन त सबै मान्छे जन्मेका छौँ, सबै मान्छे मर्छौँ पनि, तर हाम्रो जिन्दगी भनेको त हामीभित्रको गतिशीलता हो नि। जुन बेलासम्म हामी गतिशील हुन्छौँ त्यो बेलासम्म हामी बाँच्ने हो, गति मरेपछि त हामी पनि मर्छौँ भने त्यो गतिको अभिलेख राख्न सकियो, त्यसको दस्तावेज बनाउन सकियो भने त्यसले आफैलाई पनि फाइदा हुँदो रहेछ र समाजलाई पनि मैले के दिएँ भनेर भन्ने कुराहरू समाजको लागि पनि त्यो एउटा उदाहरण हुँदो रहेछ।
हजुर। सबै त्यत्तिकै पक्का लेखक त हुन सक्दैनन् होला नि, जस्तो यात्रा त गर्न सकिन्छ, अनुभव पनि बटुलेला, तर कलमको माध्यमबाट त्यसलाई फेरि त्यहाँ गर्न सकिन्छ भन्ने त छैन नि।
सक्दैनन्। हो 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 हो, होइन, त्यो जरुरी पनि छैन, किनभने सबै मान्छे लेखक हुने हो भने लेखक त विश्वमा जन्मेका मान्छे सबै लेखक हुन्थे, त्यो कुरो सम्भव पनि छैन।
लेखक हुन्थे।
कति मान्छेलाई इच्छा पनि हुँदैन, कति मान्छेलाई त्यो परिस्थितिले पनि दिँदैन।
हजुर।
अब परिस्थितिले नदिने मान्छेले पनि लेख्दैन, इच्छा नहुने मान्छेले पनि लेख्दैन। तर हामी जस्तो लेखकहरू जो लेख्छौँ, लेखक हौँ भनी टोपल्छौँ, हाम्रो चाहिँ दायित्व हो। मलाई कसैले लेख भनेर मैले लेखेको त होइन, तर मेरो दायित्व के हो भने समाजमा म लेखक हुँ भनेर म भनिसकेपछि, समाजले मलाई लेखकको रूपमा स्वीकार गरिसकेपछि समाजप्रतिको मेरो दायित्व के भन्दा मैले लेखेर नयाँ कुरा त दिनु नै पर्छ, नत्र भने मलाई समाजले लेखक भन्नुको पनि कुनै औचित्य रहँदैन।
लेखेको होइन। हजुर।
त्यस हिसाबले पनि म सामाजिक दायित्व पुरा गर्नको लागि र आफ्नो एउटा अन्तर्हृदयदेखि लेख्नुपर्छ भन्ने मेरो चाहना पुरा गर्न पनि, त्यो दुवै कामको लागि म लेख्छु। र त्यो लेख्दाखेरि एउटा फाइदा के पनि हुँदो रहेछ भने मान्छेलाई सबैभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि नै हो।
हजुर।
आत्मसन्तुष्टि एकातिर हुन्छ, अर्को कुरो समाजमा घुलमिल हुनलाई पनि सबभन्दा नजिकको सजिलो, र मान्छे कहिले पनि सेवाबाट निवृत्त पनि हुँदैन जस्तो मलाई लाग्छ। ऊ बाँचुन्जेल केही न केही काम गर्छ, खुसी साथ गर्छ, नयाँ नयाँ मान्छेहरू भेट्छ र जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि उसले सजिलो महसुस गर्छ। त्यो चाहिँ लेखकको एउटा सबभन्दा राम्रो कुरा हो। मैले सुषमाजीसित अगाडि कुरा पनि गरेँ जस्तो लाग्छ। मेरो योभन्दा अगाडि एउटा मायालु हुम्ला भन्ने एउटा कृति निस्किएको
हजुर, एकदम।
छ, त्यो अहिले बजारमा छ। त्यस बेलामा म हुम्लामा गएर म बसेँ। त्यहाँ हुम्लामा बसेर सदरमुकाममा मात्रै म बसिनँ, गाउँ गाउँमा गएँ। त्यहाँ गाउँले दाजुभाइ दिदीबहिनीहरू जस्तो ठाउँमा बस्नुहुन्थ्यो त्यस्तै ठाउँमा बसेँ। हामी लेखकहरू बस्नुपर्छ, नत्र भने मैले सुख सयल मात्रै खोज्ने हो भने म त्यहाँको उहाँहरूको अनुभव अनुभूति, त्यहाँको कला संस्कृति संस्कार कसरी सिक्ने र
किताब निकाल्दाखेरि जुन कुरा लेखिन्छ त्यो आफूले भोगेको छ भने त्यसमा वास्तविकता चित्रण गर्नु सहज हो।
भोगेको हो। मलाई चाहिँ त्यो मलाई चाहिँ के त्यो लाग्छ भनेदेखि लेखक आफू त्यो ठाउँमा पनि डुबेर लेख्न सक्यो भने उसले निश्चित रूपमा त्यहाँको सही स्वाद चाहिँ ल्याउन सक्छ।
हजुर।
हुन त हरेक कुराहरू लेखकले त्यहाँ पुगेर देखेरै लेख्नुपर्छ भन्ने छैन। लेखकले एउटा काल्पनिक, आफ्नो काल्पनिक संसारमा पनि लेख्छ, तर काल्पनिक संसारमा लेख्नु एउटा फरक कुरा हो। यथार्थ कुरालाई चाहिँ औँल्याउँदाखेरि यथार्थ नै वर्णन गर्न सकियो भने त्यो पाठकको लागि पनि राम्रो हुन्छ।
यसरी बुझौँ, दामोदर पुडासैनीको कृतिहरू प्रकाशित हुँदा त्यहाँ यथार्थ कुराहरूको बढी चित्रण पाउन सकिन्छ।
बढी म त्यो प्रयासमा छु।
हजुर।
जस्तो हुम्लाको चित्रण गर्दाखेरि मैले यहाँ बसेर हुम्ला भनेको एउटा हिमाल हो, हुम्लामा हिमालहरू छन्, त्यहाँका मान्छेहरू चिसो भएको हुनाले बाक्ला कपडा लगाउँछन् मात्रै भने भने त्यो पाठकको लागि कुनै रुचिकर हुँदैन। म हुम्लाको हिउँमा बसिरहँदाखेरि हिउँमा घाम परेका कुराहरू, हिउँमा कुहिरोहरू उडेका कुराहरू, त्यहाँका नदीहरूमा झरनाहरूले बगेर छङछङ आवाज आइरहेका कुराहरू, चराहरूले चिरबिर गर्दा गर्दै मान्छेहरूलाई बिहानै उठाएका कुराहरू मैले आफ्नो कृतिमा लेखेँ भने मान्छेहरू त्यहीँ हुम्ला पुगेको अनुभूति गर्छन्। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र हुम्लाको गाउँहरूमा पसेर मैले सँगै देउडा गाएँ भनेदेखि त्यहाँ त्यसले एउटा बेग्लै अनुभूति दिन्छ र त्यहाँका मान्छेहरूले अहिले पनि धेरै ठाउँमा खानाको अभाव छ। मेरो कृतिमा मैले लेखेको पनि छु, कोदोको नल, कोदो हुन्छ नि, कोदोको नल खाएको पनि मैले भेटेँ, त्यो कुरा पनि मैले लेखेँ। वास्तवमा गाह्रो छ, खाद्यान्न सबै कुरा नपुगेपछि जे भेटिन्छ त्यो खानुपर्छ। मैले पनि सँगै बसेर खाएँ, खानुपर्छ, त्यो कुराहरू एउटा हो। त्यो कुराको अनुभूति मैले पाठकमा ल्याएँ भने त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अहिले पनि सुषमाजी हुम्लामा के छ भने मान्छेहरू न्याय निसाफ पाउँ भन्नको लागि चार खुट्टा टेकेर अनि मुखमा घाँस राखेर अलिकति ठुलो बडो मान्छेहरूको अघिल्तिर मैले न्याय पाइनँ प्रभु, म पशु जस्तै अज्ञानी छु भन्ने चलन अझै पनि छ भने त्यो कुराहरू हाम्रो समाजमा अहिले पनि आउनुपर्छ र त्यसलाई कसरी हटाउने ती कुराहरू पनि हामीले लेख्नुपर्छ। मैले चाहिँ मेरो प्रयास त्यो छ।
हजुर, अब नमेटिएको चित्रहरूतर्फ लागौँ होइन।
हजुर हजुर हजुर, हो हो,
अब यो अवार्ड जुन पुरस्कार तपाईँले पाउँदै हुनुहुन्छ त्यसको तपाईँको हातमा परिसकेको छैन, तपाईँ अहिले छनौट हुनुभएको छ, कहिले प्रदान गरिँदैछ?
हजुर हजुर, हो हो। यो यही 2 नोभेम्बर महिनाको 21 तारिकमा वासिङटन डिसीमा दिने कार्यक्रम छ। उहाँहरूले मलाई निम्ता पनि गरिसक्नु भएको छ र बिहान मात्रै पनि उहाँहरूले फोन गर्नुभएको थियो, सरको कार्यक्रम तय भयो कि भएन, हामी यहाँ चाहिँ अरू तयारीहरू गर्दैछौँ, समयमै आउनु होला भनेर भन्नु पनि भएको छ।
हजुर,
अब त्यही हो, म एक दुई हप्ता जति पछि दसैँ मानेर उता जान्छु।
जुन अब तपाईँ पुरस्कार लिँदै जाँदै हुनुहुन्छ, तर त्यससँगै हामीले थाहा पाएको तपाईँको यो यात्रा संस्करण अनुवाद पनि हुँदैछ होइन, त्यसबारेमा पनि बताइदिनुहोस्, यो उहाँहरूले गर्ने हो अथवा के छ?
हो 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 हो, यो चाहिँ उहाँहरूले अहिले यसपालि पहिलोपटक यो सुरुवात गर्नुभएको रहेछ। त्यो आएको समाचारहरूमा र मलाई लेखेको चिठीमा पनि उहाँहरूले त्यही लेख्नुभयो। यो पहिलोपटकदेखि हामी अनुवाद गर्दैछौँ र विश्वभरि यो बिक्री वितरणको जिम्मा पनि हामीले नै गराउँछौँ, छपाई पनि हामी गर्छौँ, अनुवाद पनि हामी गराउँछौँ भन्नुभयो। एउटा नेपाली साहित्यमा लेख्ने मान्छेको लागि यो धेरै खुसीको कुरा पनि हो, किनभने हाम्रो साहित्य वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने त छ नै, तर त्यो अङ्ग्रेजी भाषामा नहुँदाखेरि प्रतिस्पर्धामा धेरै पर परिराखेको पनि अवस्था छ। कमसेकम हाम्रा कृतिहरू यस किसिमका संस्थाहरूले छपाइदियो र विश्वभरि बिक्री वितरण गरिदियो भने हाम्रा आवाजहरू, हामीले लेखेका कुराहरू, हाम्रा सिर्जनाहरू पनि विश्वभरि पुग्ने भए त्यो चाहिँ एउटा खुसीको कुरा हो।
हजुर, अब एउटा हुन त हामीले अब यात्रा संस्करण तपाईँले पाउन लाउनु भएको पुरस्कार हो, त्यो पुस्तकै पढेर सुनाउनु त अहिले हामीसँग समय छैन, तर अब तपाईँ एउटा लेखकको हिसाबले कुनै एउटा कविता भए पनि हामीलाई सुनाइदिनुहुन्छ कि आजको कार्यक्रममा?
हो हजुर, हो हो, हजुर हजुर, हुन्छ, धन्यवाद। मैले यो अब हामी भर्खरै संविधान पायौँ, देशमा संविधान पायौँ, यही 3 गते, असोज 3 गते संविधान पायौँ।
हजुर।
त्यो संविधान पाएको दिनमा म स्याङ्जामा थिएँ र मैले त्यो साँझ एउटा कविता लेखेँ। संविधान पाउँदाखेरिको खुसियालीमा एउटा कविता लेखेँ। त्यो भोलिपल्ट संविधान पाएको खुसियालीमा स्याङ्जाको सदरमुकाममा एउटा ठुलो कार्यक्रम आयोजना गरिएको थियो। त्यो कार्यक्रममा मैले यो कविता पढेर पनि सुनाएँ। त्यही कविता म यहाँहरूलाई फेरि सुनाउँछु र दर्शकहरूलाई पनि सुनाउँछु।
एकदमै। हजुर हजुर।
यो कविताको शीर्षक छ प्रेमको अन्तिम दस्तावेज। तिम्रो र मेरो प्रेमको अन्तिम दस्तावेज भर्खरै लेखिसकिएको छ। तिम्रो र मेरो प्रेमको अन्तिम दस्तावेज भर्खरै लेखिसकिएको छ। हामी दुवैले कोरल्न थालिसकेका छौँ आँधी खोलामा बगिरहेको कञ्चन समयलाई र यही दस्तावेजका धारा उपधारामा टेकेर कोर्न थालिसकेका छौँ प्रेमिल संसारकै नयाँ अनुहार। साँच्चै कठिन हुँदो रहेछ प्रेमको दस्तावेज लेख्न र साँच्चै खुसी आउँदो रहेछ भर्खर जन्मेको दस्तावेजको मायालु अनुहार सुमसुम्याउन। प्रेमको अन्तिम दस्तावेजलाई छोएर हामी दुवैले चौपारीमा अबिर जात्रा गरिरहेको बेला म भने कल्पिरहेछु अब जन्मिने हाम्रो शिशुहरूका जुन बिउजाउने अनुहारहरूलाई। प्रेम गर्नु र प्रेमको अन्तिम दस्तावेज लेख्नु कहाँ सजिलो छ र यो संसारमा। प्रेमका अक्षरहरू लेख्दा लेख्दै कयौँचोटि मेरा मनका कुरा परेनन् भन्यौ तिमीले। प्रेमका अक्षरहरू लेख्दा लेख्दै कयौँचोटि मेरा मनका कुराहरू परेनन् भन्यौ तिमीले। कयौँचोटि मेरा मनका कुराहरू परेनन् भने मैले। तिम्रो र मेरो प्रेमको सेती नदीमा बिस्तारै धमिल्याउन पनि खोजे हाम्रै आफन्त र छरछिमेकहरूले। तिम्रो र मेरो प्रेमको सेती नदीमा बिस्तारै धमिल्याउन पनि खोजे हाम्रै आफन्त र छरछिमेकहरूले। प्रेम बाहेक अरू धमिला धर्साहरू खेलाउन खोज्नेहरूले कहाँ लेख्न सक्दछन् र प्रेमको अन्तिम दस्तावेज। प्रेम फक्रन थालेको पहिलो बिहानमा परेवाको घुरघुरसँगै हामी दुवैले प्रेमिल बारीमा प्रेमको नौलो फूल उमार्न खोजिरहेछौँ।
कहाँ छेक्न सक्छन् र प्रेमलाई जाति, धर्म र भाषाका कठोर पर्खालहरूले? ती सबैभन्दा माथि उठेर हामीले भर्खर लेखिसकेका छौँ प्रेमको सुनौलो इतिहास। प्रेमका अक्षरहरूलाई पुस्तकको जंगलमा कोचेर मात्र कहाँ फैलन सक्छ र हाम्रो माया? आवश्यक परे संशोधन गर्ला समयले प्रेमका प्रस्तावना, भाग, धारा र उपधाराहरूलाई। बेला बेलामा धमिलिने प्रेमको मेची महाकालीलाई सुकिल्याउने जिम्मा हामी दुवैको हो। भाषा टिकाई माया टिकाइरहने मूल्य, मान्यता र मार्गचित्रको अभिलेख चाहिएको थियो हामीलाई, त्यो हामीले भर्खर मुटुभित्रका राता सिर्काहरूले लेखिसकेका छौँ। माया टिकाइरहने मूल्य, मान्यता र मार्गचित्रको अभिलेख चाहिएको थियो हामीलाई, त्यो हामीले भर्खर मुटुभित्रका राता सिर्काहरूले लेखिसकेका छौँ। आऊ प्रिय, अब प्रेमका फोस्रो आदर्शका कुरा होइन, प्रेम फक्राउने नयाँ पाटा र गराहरू बनाऊ। हामीले नै निर्माण गरेको प्रेमको अन्तिम दस्तावेज बिउजाउँदै प्रेमको, तिम्रो र मेरो प्रेमको अन्तिम दस्तावेज भर्खरै लेखिसकिएको छ। यो प्रेमको अन्तिम दस्तावेज शीर्षकको कविता थियो,
हजुर, तर यसले इङ्गित चाहिँ संविधानलाई गरिरहेको थियो।
संविधानलाई गरेको छ।
हजुर, अब यसरी संविधान जारी भइसकेको अवस्था एकदमै नेपालीहरू उत्साहित र खुसी पनि थिए, तर त्यो खुसीलाई खुलेर मनाउन पाएका छैनन्।
हजुर, हो हो हो,
त्यसलाई पनि अलिकति कस्तो अनुभूत हुन्छ?
हजुर हजुर
तपाईँ एउटा सरकारी कर्मचारी पनि हुनुहुन्छ होइन, त्यसरी आफ्नो एउटा जिम्मेवारी पनि निर्वाह गर्नुभएको र हरेक किसिमका समस्याहरूको नजिक यहाँले महत्त्वपूर्ण रूपमा हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, हो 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 हो। मलाई के लाग्छ भने एउटा अब सरकारी किसिमको प्रतिक्रिया त सरकारी कुनै सम्बन्धित निकायबाट नै आउला, त्यो कुरा मैले नबोलाउँ। तर एउटा साहित्यकार र एउटा लेखकको हैसियतले मलाई के भन्न मन लाग्छ भने छिमेकीको घरमा राम्रो भयो भनेर छिमेकीले बाहिर बसेर अनेकौँ को को आलो गरेर हो हल्ला गरेर उसलाई भाँड्न खोज्नु चाहिँ राम्रो कुरो होइन जस्तो लाग्छ। सकेसम्म छिमेकी त मिलेरै बसेको राम्रो। छिमेकी छिमेकी बिचमा छिमेकीलाई दुःख दिएर छिमेकीलाई सधैँ रोआएर त आफूलाई पनि के फाइदा हुन्छ होला र, त्यस्तो लाग्छ मलाई।
यो आफ्नो एउटा साहित्यकारको बुझाइ र भनाइ।
हजुर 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 हजुर,
हजुर, अब अहिले नयाँ तयारी के छ? हुन त निरन्तर कलम चलिरहन्छ, यही समयमा यतिखेरै लेख्छु भनेर लेखिँदैन, कुनै तयारी यहाँको?
हो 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 हो, हजुर। मेरो एउटा अहिले भर्खरै अर्को एउटा पुस्तक प्रकाशनमा आएको छ, एक हप्ता जति भयो, सिमानाका रङ्ग सिमानाका तरङ्ग भन्ने, त्यो पनि नियात्रा सङ्ग्रह नै हो।
हजुर हजुर
र त्यसभन्दा बाहेक मैले मेरो एउटा नयाँ कविता सङ्ग्रह पनि आउँदैछ यो वर्ष, त्यो आउँदैछ र एउटा दर्शन सम्बन्धी पुस्तक पनि आउँदैछ। त्यसले गर्दा अब यो वर्ष दुईवटा अर्को थप पुस्तक पनि प्रकाशमा ल्याउने तयारीमा छु। र त्यसभन्दा बाहेक प्रकाशमा ल्याउनु पर्ने त धेरै पाण्डुलिपिहरू छन्, प्रकाशकहरू कतिपयले कुरा गर्दै पनि हुनुहुन्छ, कतिपय चाहिँ अलिकति पाइपलाइनमा पनि छ, त्यस्तो छ। अब हामी लेखकहरू भनेको लेख्ने तर प्रकाशकहरूकै भर पर्नुपर्ने, त्यो एउटा विडम्बना हामी नेपाली लेखकहरूलाई छ।
हजुर
हामी सबै लगानी गर्न पनि नसक्ने अनि प्रकाशकहरूले जसरी प्रकाशित गरिदिनु भयो त्यसैलाई आधार मान्नुपर्ने, त्यो एउटा विडम्बना छ। तर अहिलेको समय भनेको धेरै प्रकाशकहरू पनि उत्साहित हुनुहुन्छ, पाठकहरूले पनि राम्रो एउटा मूल्य तिरेर कृतिहरू पढ्ने यो परिपाटी बसेको छ। त्यस हिसाबले हामी लेखकहरूलाई पनि राम्रो उत्साह लागेको छ।
हजुर, सबैको बुझ्ने क्षमता उस्तै नहुन सक्छ। तपाईँको प्रकाशनमा आएका कृतिहरू पढ्नको लागि हरेक किसिमको पाठकहरूको लागि सहज हुन्छ कि हुँदैन?
हजुर, मलाई के लाग्छ भने मैले लेख्दाखेरि जहिले पनि पाठकहरूको मानसिकता र पाठकहरूको आवश्यकतालाई चाहिँ म ख्याल गर्छु। यहाँले भन्नुभएको जस्तो हरेक उमेर, हरेक वर्ग, हरेक ठाउँका पाठकहरूको लागि ठ्याक्कै त्यो कृति हुन्छ त म भन्दिनँ, किनभने कहिलेकाहीँ कृति मान्छेहरू भन्छन् नि कृति असाध्यै सरल हुनुपर्छ, त्यो मात्रै पनि होइन भन्छु म।
हजुर
कहिलेकाहीँ कृति असाध्यै क्लिष्ट हुनुपर्छ भन्छन् कसैले, त्यो पनि होइन भन्छु म। मलाई के लाग्छ भनेदेखि पाठकले पनि कृति पढ्नलाई केही मेहनत चाहिँ गर्नै पर्छ, नत्र भने पाठकले जे बुझेको छ त्यति मात्रै कृतिमा आयो भनेदेखि त उसले केही पनि नयाँ थप कुरा बुझ्दैन। हामीले लेख्नुको अर्थ समाजलाई अझ अलिकति माथि पुर्याउने हो, समाजको उचाइ माथि पुर्याउने हो र यो जीवन र जगतभित्र रहेका रहस्यहरूलाई हामीले अलि नयाँ शैलीमा पहिल्याएर त्यसलाई लेखिदिने हो। र यो लेख्नु भनेको एउटा आविष्कार जस्तै पनि हो सुषमाजी। जसरी एउटा आविष्कारकले, वैज्ञानिकले नयाँ आविष्कार गर्छ, हामी पनि नयाँ कुराहरू लेख्ने र समाज र संसारमा भएको, विश्व ब्रह्माण्डमा भएका रहस्यहरूलाई नयाँ किसिमले पत्ता लगाएर अब यो कुराहरूको यथार्थ यो हुनुपर्छ भनेर भन्दाखेरि त्यसले पाठकको पनि स्तरलाई माथि पुर्याउँछ। हुन त के छ भने पाठकहरूलाई कहिलेकाहीँ यो कुरो क्लिष्ट भयो, मैले बुझिने नबुझ्ने कुरा लेखियो भनेर भन्ने कुराहरू पनि आउँछ, कहिलेकाहीँ साह्रै सरल भयो भन्ने पनि हुन्छ। म चाहिँ के भने त्यसको मझधारमा रहेर लेख्नुपर्छ भनेर भन्ने पक्षको मान्छे। पाठकले पनि केही मेहनत गर्नुपर्छ लेख्नको लागि, पढ्नको बुझ्नको लागि, र लेखकले पनि त्यति धेरै पाठकलाई बुझ्दै नबुझ्ने कुरा लेख्नु पनि हुँदैन।
पर्छ बुझ्नको लागि।
मैले त्यही कुरालाई विचार गर्छु र त्यो हिसाबले पनि मेरा कृतिहरू धेरै पाठकहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ। र फेरि अर्को एउटा कुरा पनि म यहाँलाई एउटा भनिहालौँ। अब नियात्रा मेरो अहिले बढी विधा चाहिँ कविताको साथसाथै नियात्रा विधामा मैले केन्द्रित गरेको छु। हुन त म कथाहरू अरू विधाहरू पनि लेख्छु, तर अहिले सबैभन्दा धेरै मान्छेले खुसी साथ पढ्ने विधा चाहिँ नियात्रा नै हो रहेछ।
हजुर
त्यस हिसाबले पनि होला यो नियात्रा कृतिमै नमेटिएका चित्रहरू पुरस्कृत भयो, सम्मानित हुने मौका पायो। र यसमा अलिकति फरक मैले अघि भने, यो अलिकति हामीभन्दा फरक भूगोल, फरक संस्कृति आएको कारणले पनि नमेटिएका चित्रहरू बढी पुरस्कृत हुनमा मद्दत पुग्यो जस्तो लाग्छ मलाई। र त्यो त्यहाँ अहिले यो आएको विज्ञप्तिमा पनि त्यही कुरा लेखिएको छ। यो 6वटा छुट्टा छुट्टै समितिले मूल्याङ्कन गर्ने रहेछ उहाँहरूको।
हजुर।
त्यो 6वटा समितिले मूल्याङ्कन गरेर छुट्टा छुट्टै मूल्याङ्कनबाट फेरि उहाँहरूको साधारण सभा जनरल एसेम्ब्लीले पास गरेपछि मात्रै यो कुरा
फेरि यहाँ जो चाहिँ पुरस्कार पाउँदै हुनुहुन्छ उहाँहरू पनि आजीवन सदस्य बन्ने पनि रहेछ।
सदस्यता पनि हो, त्यो मौका पनि उहाँहरूले दिनु हुँदो रहेछ।
हजुर
त्यो हिसाबले अब विभिन्न कोणबाट यो कृति पढेर दिइएको हो जस्तो मलाई लाग्छ।
हजुर, अब हामी अन्त्यमा छौँ, फेरि पनि हामी यहाँलाई यो जुन सफलता पाउनु भएको छ त्यसको लागि बधाई दिन चाहन्छौँ र मुख्यतः पाठकहरू नै यसको लागि हकदार हुनुभयो है।
हजुर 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 हजुर, हो हो,
यहाँको यति राम्रोसँग मन पराइदिनु भयो नियात्रा संस्करण र यो पुरस्कार यहाँले पाउन सफल हुनुभयो।
हजुर, हो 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 हो।
आफ्ना पाठकहरूलाई चाहिँ के भनिदिनुहोस् न अन्त्यमा।
मलाई सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने मेरो सम्पत्ति भनेको नै पाठकहरू नै हुनुहुन्छ। उहाँहरूले मलाई घचघच्याइरहनु भयो भनेदेखि मैले अझ राम्रो गर्न सक्छु। पाठकहरूले अझै बढी घचघच्याइदिनु भयो भने मात्रै म अझ राम्रो बन्न सक्छु, नत्र भने म राम्रो गर्न सक्दिनँ। मैले मेरो प्रयासले मात्रै पनि हुँदैन जस्तो मलाई लाग्छ। अब त्यसको साथसाथै तपाईँहरू जस्तो पत्रकारहरू, यो मिडिया संस्थाहरूले पनि हामीलाई घचघच्याइदिनुपर्छ, त्यही भन्छु म।
हजुर, यहाँलाई फेरि पनि धन्यवाद र बधाई छ।
र यहाँलाई लगायत हिमालयन टेलिभिजन, तपाईँ सुषमाजी र हिमालयन टेलिभिजन परिवार, प्राविधिक मित्रहरू सबैलाई म आभार व्यक्त गर्दछु। कमसेकम यो खुसियाली तपाईँहरू मार्फत सबै दर्शकहरू समक्ष मैले बाँड्न पाएँ, म आभार पनि व्यक्त गर्दछु।
हजुर दर्शकवृन्द, आज कार्यक्रम समय सन्दर्भमा हामीले वरिष्ठ साहित्यकार दामाेदर पुडासैनी किशोरजीसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्यौं र उहाँले लेख्नु भएको नियात्रा संस्करण रहेको छ नमेटिएका चित्रहरू, जसले अन्तर्राष्ट्रिय नेपाली साहित्य सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2015 पाउने भएको छ। यसै सन्दर्भमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। आजको लागि यति नै, बिदा दिनुहोस्, नमस्ते।